मित्रहरू हेर्नुहोस् है, साइली आमालाई बनरसमा उपचार गर्न ल्याएको थिएँ होइन। यो दबाईहरू हेर्नुहोस् है, यो खालको दबाई अझै थुप्रै छन्, धेरै थरीको अझै होइन कोठामा। तर मैले यो साबुनहरू यस्तो यो ट्याब्लेटहरू होइन, यो के के छ भन्ने विषयमा अहिले यो अलिकति यो सामानको विषयमा त मैले यसरी भिडियो हालेको छु होइन। हेर्नुहोस् है, हेर्न सक्नुहुनेछ। अनि अझै थुप्रै छन् कि ट्याब्लेट, अझ कतिचोटि खाइसक्यो, अलग अलग धेरै थरीको जुन ट्याब्लेटहरू थियो उहाँहरू खाएको छ, उहाँको चाहिँ बिलहरू चाहिँ मैले यहाँ देखाएको छैन। र अझै यहाँ सामान भनेको यति सामानको मात्र बिलहरू मात्र उल्लेख भएको छ है। त्यो अरू छन्, यो माथिको बिल छुट्टै छ, तर यो बिलहरू अब खासै मैले पेस गर्न चाहेन। थुप्रै छन् क्या बिलहरू, दबाई पनि धेरै थरीका खानुभएको छ होइन। त्यो अरू अन्य अरू दिनमा चेकजाँच गरेर दिएको दबाईहरूको यहाँ मैले भिडियो गरिएको छैन। र अहिलेको यो जुन इम्पोर्टेन्ट छ नि, यो खालको चाहिँ दबाईको चाहिँ मैले यो भिडियो गरेको छ है। ल हेर्नु होला, हेर्नुहोस् यहाँ डाक्टर अमित कुमार गुप्ता, हेर्नुहोस् है। यहाँ चाहिँ एकदम राम्रो रहेछ कि यहाँ चाहिँ अब धैर्य गरेर चाहिँ राम्रोसँग उपचार गर्ने हो भने चाहिँ 100% निको हुन्छ। तर हाम्रो साइली आमाको चाहिँ किनकि अब 70 वर्ष कटेको हुनाले चाहिँ निको हुँदैन जस्तो लाग्छ कि यो व्हाइट जुन छ नि, यो तपाईँको चाहिँ सेतो दुबी कालो चाहिँ हुन्छ भन्ने चाहिँ असम्भव जस्तो लाग्छ। किनकि यो शरीरमा भएको जुन एसिडहरू हुन्छ नि, त्यो जुन हाम्रो शरीरमा कालो बनाइराख्ने, सेम बनाइराख्ने एसिड नभएको र उत्पादन क्षमता वृद्धि नभएको हुनाले चाहिँ यस्तो हुन जान्छ भन्ने खालको विषय कुरा पनि हामीले देख्न र सुन्नेका छौँ हरेक भिडियोहरूमा होइन। त्यस कारणले गर्दा हेर्नुहोला। र सकभर एलर्जी र दाँतहरू छालामा भएको इन्फेक्सनहरूलाई चाहिँ निको पार्ने गर्दछ र राम्रो भइराखेको छ होइन। अब त्यो शरीरमा जस्तै यो तपाईँको हेर्नु त लिची खाँदै हुनुहुन्छ, तर पनि भिडियो जस्तै यो अब पहिला पनि धेरै राम्रो निको भइसकेको थियो, योभन्दा केही वर्ष अगाडि पनि होइन दबाई गर्न ल्याएको थिएँ, तर निको भइसकेको थियो कि उहाँले फेरि घरमा अब हेटौँडामा भनौँ न घरमा ल्याएर राखेको थियो, तर उहाँहरूले चाहिँ बार नगरेको हुनाले जे पनि खाएको हुनाले फेरि बल्झिएर फेरि उपचार गर्न चाहिँ बनरसमा ल्याएको हो होइन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण समुदाय सम्पूर्ण मित्रहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। हेर्नुहोस् है ल, यो अब दबाईको रिपोर्टहरू थुप्रै छन् होइन। अब जे भए पनि अलिकति चाहिँ मैले हेर्नुहोस् है तपाईँहरूले यो बनरसमा किनेको दबाईहरू ल बनरसीले चाहिँ धेरै राम्रो भएको छ।
आफ्नो चिटिउले।
इन्फेक्सनहरू र दाँतहरू चिलाएको चाहिँ निर्मूलै भएको छ 100% 100 होइन। अब यो शरीरमा भएको जुन छ नि यो अब सेतो भएको छ दुबियाहरू जुन छाला गएपछि यसलाई चाहिँ कालो चाहिँ निर्माण गर्नु अथवा ऊ हुनाले चाहिँ धेरै समय लाग्ने भएकोले होइन, अब निरन्तर त दबाई चाहिँ गरिराखेको छौँ। ल हाम्रो यहाँ साइले आउँदैन, अहिले चाहिँ यो 4वटा आँप मात्र उ गर्नु भएको छ। नभए डेली अहिले दिनको 1 किलो समथिङ आधा केजीदेखि 1 किलोसम्म चाहिँ तपाईँ लिची र 6वटादेखि चाहिँ 12वटा 13वटासम्म चाहिँ दिनको चाहिँ डेली आँप खाइरहनु भएको छ। अहिले चाहिँ अलिक कम हाल्नु भएको छ, अहिले चाहिँ 4वटा आँप अनि अलिकति लिची मात्र खानुभएको रहेछ। ल हेर्नुहोस् है, ल बिरामीको अवस्था यस्तो छ होइन। सम्पूर्ण मित्रहरूले हेरोस् भनेर चाहिँ मैले यो भिडियो चाहिँ बनाएको छु। यता हेर्नुहोस् त राम्रोसँग, यता हेर्नुहोस् त, डाइट पेलिरहनु भएको छ हाम्रो साइलामा, पुरै डाइट मिठो तरिकाले दिइरहेको छ। अझै यो अझै आँप हालेर खानु न, आँप अझै युले हेर्नुहोस् है ल सम्पूर्ण,
फेरि ओल्लो।
ल हेर्नुहोस् है ल, योभन्दा बढी मैले भिडियो बनाउन चाहेन होइन, धेरै बनाएर फाइदा पनि छैन। ल हेर्नु होला, हेर्नुहोस् जो कसैलाई पनि सेतो दुबी दागहरू इन्फेक्सन खतरा खतरा एकदमै निकै नहुने भएको छ भने यो मेडिकलमा आएर चाहिँ तपाईँहरूले दबाई गर्न सक्नुहुनेछ है। बनरसको अर्डरसहित हालिदिएको छु मैले। अनि त्यो क्लिनिकको मैले साइडको माथिको पनि भिडियोहरू पनि बनाएको छु, बनाएर फोटो खिचेको छु, त्यो पनि अब तपाईँहरूले हेर्न सक्नुहुनेछ साथसाथै।